एक महिनामा एउटा श्रीमतीले दुईवटा श्रीमान फेर्यो भने त्यसलाई के भन्छ? वेश्या भन्छन्, हैन? भने एक महिनामा दुईवटा पार्टी फेर्ने आइमाईलाई के भन्छ? एउटा व्यक्तिलाई के भन्छ? स्वयं तपाईँलाई नै थाहा छैन कुन पार्टीमा गयो भने मेरो भविष्य बन्छ भने तपाईँलाई थाहा छैन भने तपाईँलाई कसरी थाहा हुन्छ देशको भविष्य प्रधानमन्त्री बालेन्द्र शाह भन्छ भनेर? रिमा विश्वकर्माले एउटा प्रतिबद्धता गर्नुभएको छ, यदि म चुनाव जितेँ भने भावी प्रधानमन्त्री बालेन्द्र शाहलाई स्याङ्जामा लिएर आउँछु भन्नुभएको छ।
स्याङ्जाको क्षेत्र नम्बर 1 र 2 बाट तपाईहरूले हामीलाई बहुमतका साथ विजयी गराउनु भयो भने पार्टीका सभापति रवि लामिछाने र देशका प्रधानमन्त्री श्री बालेन्द्र शाहलाई स्याङ्जामा ल्याउने बाचा मैले अहिले नै गरे यहाँहरूलाई।
एक महिनामा दुईवटा पार्टी फेर्नेले हैन, आफ्नो भविष्य त्यो पार्टीमा देख्न नसक्नेले भोलिको भविष्यको प्रधानमन्त्री देख्ने, अनि फेरि प्रधानमन्त्री पनि कमसेकम मै भनिदिएको भए पनि गर्व गर्थे क्या, एउटा महिलाले भन्न सक्यो यार, यतिको नारी त हुनुपर्छ भन्थे क्या। तर बालेन्द्र रे ल, त्यो पनि कति गर्वको साथ भने क्या बालेन भनेर। फेरि अरे प्रभु, तपाईँले बालेन ल्याउँछु भन्नुभएको छ क्या, बालेन आउँदैमा पानी आउने, घाम आउने, त्यसपछि फुल फुल्ने, त्यसपछि त्यो संसारै रङ्गिन होइन नि त। बालेन्द्र ल्याउने बित्तिकै गाउँै विकास हुनेवाला त होइन नि त। बालेनको अनुहार हेर्न आउने हो मान्छेले, अनुहार हेर्दैमा भोक मेटिने, प्यास मेटिने, रोजगार पाउने, अनुहार हेर्दैमा सबै चिज हुने होइन नि त दिजु। बालेन्द्र आउने बित्तिकै केही हुने होइन। तपाईँले उठ्दै हुनुहुन्छ, नारी हो, छोरी मान्छे हो, उठ्नुहोस्, अगाडि बढ्नुहोस्, मेरो सम्मान छ, हजुरलाई बधाई छ, शुभकामना छ। तर यति मात्र नाइ कि दिदी तपाईँले भिजन देखाउनु पऱ्यो क्या, सिद्धान्त देखाउनु पऱ्यो क्या, हामी रोड म्याप देखाउनु पऱ्यो क्या, यो म्याप, यो तरिकाले हामी देशलाई अगाडि बढाउँछौँ भन्नु पऱ्यो क्या। बालेन्द्र शाहलाई म लिएर आउँछु र अर्को कुलमान घिसिङलाई म लिएर आउँछु। मान्छे लिएर आएर राखिदिँदा तपाईँको उद्देश्य पुरा भयो भनेपछि तपाईँ राजनीतिमा किन गए? दुईवटा व्यक्तिलाई स्याङ्जामा ल्याउन लाजै मर्ने एउटा महिला भन्न नि। म यस्तो बनेर आउँछु भन्ने हो क्या दिजु, साँच्चै भनेको। म राजनीतिमा उठिरहेको छु भने म यो स्याङ्जामा यस्तो बनेर आउँछु यति वर्षपछि भन्ने हो क्या, यो व्यक्तिलाई लिएर आउँछु रे। यही हो एउटा म नारीले बोल्ने शब्द, लाज लाग्दैन? तपाईँ मेरो अगाडि आउनुभयो भने दलित आयो भन्दिनँ म एउटा मान्छे आयो भन्छु। तर तपाईँ स्वयं मेरो अगाडि आउँदाखेरि म दलित भनेर आउनुहुन्छ भने तपाईँले आफैले आफूलाई दलित भनेर परिचय दिनुहुन्छ भने माफी चाहन्छु, मैले तपाईँलाई दलित नै भन्नुपर्छ है यो विषयमा चाहिँ। तर दलितको छोरा राजा नबन्नुहोस्, पहिला तपाईँ मान्छे बन्नुहोस्, नागरिक बन्नुहोस्, विचार, भिजन, सिद्धान्त, देशप्रेमको लागि लड्नुहोस्, देशप्रेम देखाउनुहोस्, अनि राजामा हुने क्वालिटी गुण तपाईँमा आयो भने त्यो समय पनि आउन बेर लाग्दैन। मलाई यो पनि थाहा छ, तपाईँले गाईको मासु मात्र होइन, तपाईँले मान्छे मासु पनि खानुहुन्छ भोलिको दिनमा, किनकि राजनीति भनेको त्यस्तो चिज हो क्या। जुन जुन क्षेत्रमा तपाईँ जानु भएको छ नि, यहाँ जित्नको लागि, भाइरल हुनका लागि, अनुहार देखाउनका लागि, आफूले भ्रष्टाचार गर्नका लागि, देश बेच्नका लागि यहाँ गाईको मासु मात्र होइन, मान्छे अब मान्छेको मासु खानु दिन आइसक्यो र खान्छौ पनि तिमीहरू त्यही वर्गमा पर्छौ है। गुरुको चेला त हो होइन, अब उहाँ अगाडिको जेनेरेसनको नेता हुनुभयो, उहाँ पछिल्लो जेनेरेसनको नेता हुनुभयो, अब आफ्नो नेताहरूबाट सिक्नु भयो होला कसरी झुटोलाई लुकाउने भन्ने कुरा है। हिम्मत छ भने सिधै भन्नुहोस् क्या, हिजो गाईको मासु खान हुन्छ भने आज पनि स्ट्यान्ड लिनुहोस् क्या, किन हुन्छ भनेर। तर दुईवटा शब्द फेर्नु भयो भने तपाईँ मान्छे हुँदैन क्या। मान्छेले कहिले पनि शब्द फेर्दैन, मान्छे अडिग रहन्छ क्या, अडिग रहन सिक्नुहोस्। अडिग रहने भनेको नेताको क्वालिटी हो क्या, क्वालिटी नै नभए मान्छे नेता बन्ने, एउटा अनुहार देखाएको भरमा नेता बन्ने, गलतै बोले पनि स्ट्यान्ड लिन सक्नु पऱ्यो, किन गलत भने मैले प्रमाण दिन सक्नु पऱ्यो क्या।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
अहिले एउटा सामाजिक सञ्जालमा भाइरल भएको विषय छ, रिमा विश्वकर्माले एउटा प्रतिबद्धता गर्नुभएको छ, यदि म चुनाव जितेँ भने भावी प्रधानमन्त्री बालेन्द्र शाहलाई स्याङ्जामा लिएर आउँछु भन्नुभएको छ।
स्याङ्जाको क्षेत्र नम्बर 1 र 2 बाट तपाईहरूले हामीलाई बहुमतका साथ विजयी गराउनु भयो भने पार्टीका सभापति रवि लामिछाने र देशका प्रधानमन्त्री श्री बालेन्द्र शाहलाई स्याङ्जामा ल्याउने बाचा मैले अहिले नै गरे यहाँहरूलाई।
नेपाली समाजले गर्ने एउटा महिलाको मूल्याङ्कनमा, चरित्रमा एउटा शब्द उठाइन्छ। एक महिनामा एउटा श्रीमतीले दुईवटा श्रीमान फेर्यो भने त्यसलाई के भन्छ? वेश्या भन्छन् हैन? भने एक महिनामा दुईवटा पार्टी फेर्ने आइमाईलाई के भन्छ? एउटा व्यक्तिलाई के भन्छ? स्वयं तपाईँलाई नै थाहा छैन कुन पार्टीमा गयो भने मेरो भविष्य बन्छ भने तपाईँलाई थाहा छैन भने तपाईँलाई कसरी थाहा हुन्छ देशको भविष्य प्रधानमन्त्री बालेन्द्र शाह भन्छ भनेर? स्वयं तपाईँलाई थाहा छैन म एक महिनापछि कुन पार्टीमा जान्छु भनेर। आफ्नो भविष्य कुन चाहिँ पार्टीमा सुनिश्चित हुन्छ उसैलाई थाहा छैन। उहिले यो भविष्य देशको प्रधानमन्त्री बालेन्द्र शाह भनेकी छिन् क्या। अनि अर्को प्रश्न दिन्छु हजुरलाई, एउटा नारी भएर उदाउँदै हुनुहुन्छ, अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँ पहिला आफूलाई हेर्नुहोस्, बालेन्द्र नहेर्नुहोस्। होला हजुरलाई राजनीतिक करियरमा अगाडि बढ्नु छ, हजुरको लागि पनि समाजमा केही गर्नु छ, एउटा पहिचान बनाउनु छ, एउटा माध्यम रोज्नु थियो, रोज्नुभयो, त्यो माध्यमको लागि रोज्नुभयो, बा के अरे यो घन्टीलाई रोज्नुभयो। एउटा पार्टी चाहिन्छ हामीलाई, यहाँबाट काठमाडौँबाट गोर्खा जानु पर्यो भने पनि त बाटोमा गाडी चाहिन्छ होइन, गाडीमा चढ्नुभयो। तर चढिरहँदाखेरि तपाईँले आफ्नो एउटा भूमिका पनि त होला नि, त्यहाँ पुगेपछि गाडीबाट झरिसकेपछि के गर्ने? अर्थात् तपाईँ जुन पार्टीमा जाँदै हुनुहुन्छ त्यो पार्टीमा गइसकेपछि तपाईँको पनि एउटा भूमिका होला, एउटा सपना होला, तपाईँ पनि क्षमता होला। तपाईँ स्वयं आफै म प्रधानमन्त्री बन्न सक्छु किन भन्न सक्नुहुन्न? एउटा महिला भएर उदाउँदै गरेको तारा हो नि त हजुर त, चम्किनु अब चम्किनु पर्ने होला नि त, विश्वमा देखाउनु पर्ने होला नि त। अनि त्यही महिला जुन पार्टीमा गएको छ, आफू म नै प्रधानमन्त्री बन्न सक्छु भन्न नसक्नेले एउटा व्यक्तिको नाम लिएर प्रधानमन्त्री बालेन्द्र शाह, बालेन्द्र जसलाई चाहिँ बहुमतले कदर, बहुमत आएर मात्र प्रधानमन्त्री बनाउन सकिन्छ व्यवस्थाले होइन। यो व्यवस्थामा बहुमत आउँछ कि आउँदैन थाहै छैन। अलरेडी तपाईँले चुनाव बालेन्द्र शाह नै हुन्छ भन्दै म यति प्रश्न गर्न चाहन्छु, एक महिनामा दुईवटा पार्टी फेर्नेले होइन, आफ्नो भविष्य त्यो पार्टीमा देख्न नसक्नेले भोलिको भविष्यको प्रधानमन्त्री देख्ने, अनि फेरि प्रधानमन्त्री पनि कमसेकम मै भनिदिएको भए पनि गर्व गर्थेँ क्या, एउटा महिलाले भन्न सक्यो यार, यतिको नारी त हुनुपर्छ भन्थे क्या। तर बालेन्द्र रे ल, त्यो पनि कति गर्वको साथ भने क्या बालेन भनेर। फेरि अरे प्रभु, बालेन पनि भन्नुभयो त्यो पनि ठिक छ, तर कस्तो अवस्थामा भन्नुभएको भए हुन्थ्यो भने तपाईँको एउटा पछाडि एउटा पिएम भएर भोलि बालेन्द्र शाहको एउटा के स्वकीय सचिव भएर भनेको भए सुहाउँथ्यो क्या। तर तपाईँ पनि उठ्दै हुनुहुन्छ क्या, अनि उठ्दै गर्दा एजेन्डा सुनाउने हो क्या दिजु, कुनै व्यक्तिको नाम सुनाउने होइन। बालेन भन्ने बित्तिकै मान्छे आउँछन् फोटो खिच्छन् भनेर हाइ हुई गर्छन् भन्दैमा तपाईँले बालेनलाई ल्याउँछु भन्नुभएको छ क्या। बालेन आउँदैमा पानी आउने, घाम आउने, त्यसपछि फुल फुल्ने, त्यसपछि त्यो संसारै रङ्गिन होइन नि त। बालेनलाई ल्याउने बित्तिकै गाउँै विकास हुनेवाला त होइन नि त। बालेनको अनुहार हेर्न आउने हो मान्छेले, अनुहार हेर्दैमा भोक मेटिने, प्यास मेटिने, रोजगार पाउने, अनुहार हेर्दैमा सबै चिज हुने होइन नि त जिजु। बालेन्द्र आउने बित्तिकै केही हुने होइन। तपाईँले उठ्दै हुनुहुन्छ, नारी हो, छोरी मान्छे हो, उठ्नुहोस्, अगाडि बढ्नुहोस्, मेरो सम्मान छ, हजुरलाई बधाई छ, शुभकामना छ। तर यति मात्र नाइ कि दिदी तपाईँले भिजन देखाउनु पऱ्यो क्या, सिद्धान्त देखाउनु पऱ्यो क्या, हामी रोड म्याप देखाउनु पऱ्यो क्या, यो म्याप यो तरिकाले हामी देशलाई अगाडि बढाउँछौँ भन्नु पऱ्यो क्या। यो नाइ कि बालेन्द्र शाहलाई म लिएर आउँछु र अर्को कुलमान घिसिङलाई म लिएर आउँछु, मान्छे लिएर आएर राखिदिँदा तपाईँको उद्देश्य पुरा भयो भनेपछि तपाईँ राजनीतिमा किन गए? दुईवटा व्यक्तिलाई स्याङ्जामा ल्याउन लाजै मर्ने एउटा महिला भन्न नि। म यस्तो बनेर आउँछु भन्ने हो क्या दिजु, साँच्चै भनेको म राजनीति उठिरहेको छु भने म यो स्याङ्जामा यस्तो बनेर आउँछु यति वर्षपछि भन्ने हो क्या, यो व्यक्तिलाई लिएर आउँछु रे। यही हो एउटा म नारीले बोल्ने शब्द, लाज लाग्दैन? दिमाग तताउने। अनि अर्को खगेन्द्र सुनारजीलाई भन्न चाहन्छु म, उहाँले गाईको मासु खान पाइन्छ भन्नुभएको रहेछ। यसको उत्तर म दिन चाहन्छु। खगेन्द्र सुनारजी, हजुरले एउटा कुरा भन्नुभएको थियो, दलितको छोरा राजा किन बन्दैन भन्नुभएको थियो। म तपाईँ मेरो अगाडि आउनुभयो भने दलित आयो भन्दिनँ म एउटा मान्छे आयो भन्छु। तर तपाईँ स्वयं मेरो अगाडि आउँदाखेरि म दलित भनेर आउनुहुन्छ भने तपाईँले आफैले आफैलाई दलित भनेर परिचय दिनुहुन्छ भने माफी चाहन्छु, मैले तपाईँलाई दलित नै भन्नुपर्छ है यो विषयमा चाहिँ। तर दलितको छोरा राजा नबन्नुहोस्, पहिला तपाईँ मान्छे बन्नुहोस्, नागरिक बन्नुहोस्, विचार भिजन सिद्धान्त देशप्रेमको लागि लड्नुहोस्, देशप्रेम देखाउनुहोस्। अनि राजामा हुने क्वालिटी गुण तपाईँमा आयो भने त्यो समय पनि आउन बेर लाग्दैन। राजाले गरेको हिजो इतिहासमा राजाले यस्तो गरे उस्तो गरे गद्दार गरे भनिन्छ नि, तपाईँ राजाले भन्दा राम्रो काम गरिदिनुहोस् न, देशप्रेम गरिदिनुहोस् न। हामीलाई राजा शरीर चाहियो होइन क्या, हामीलाई देशलाई यो जोगाइ, धर्म जोगाइदिने, संस्कार जोगाइदिने, संस्कृति जोगाइदिने मान्छे चाहियो। त्यो अरूमा नपाएर राजा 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 भने हो क्या, त्यो तपाईँभित्र आयो भने त हुन्थ्यो नि त। तर के भनिदिनु भयो, गाईको मासु खान पाइन्छ भनिदिनु भयो, जसमा हामी हिन्दू राष्ट्र हिजो थियो र हिजो यो सनातन धर्मको देश हो थियो, तर कसैले आएर आज धर्मनिरपेक्ष बनाइदिँदैमा यो नहुने त होइन नि त। हामीले हिजोदेखि जुन कुरा धारणा गरिरहेका छौँ, स्वीकारिरहेका छौँ, जुन चिजलाई पुजिरहेका छौँ, तपाईँ त्यसलाई खान पाइन्छ भनिदिनु भयो क्या। ल भन्नुहोस्, खानुहोस्। मलाई यो पनि थाहा छ तपाईँले गाईको मासु मात्र होइन, तपाईँले मान्छे मासु पनि खानुहुन्छ भोलिको दिनमा, किनकि राजनीति भनेको त्यस्तो चिज हो क्या। जुन जुन क्षेत्रमा तपाईँ जानु भएको छ नि, यहाँ जित्नको लागि, भाइरल हुनका लागि, अनुहार देखाउनका लागि, आफूले भ्रष्टाचार गर्नका लागि, देश बेच्नका लागि यहाँ गाईको मासु मात्र होइन, मान्छे अब मान्छेको मासु खाने दिन आइसक्यो र खान्छौ पनि तिमीहरू त्यही वर्गमा पर्छौ है। तर मासु खाऊ, गाईको खाए नि खाऊ, मान्छेको खाए नि खाऊ, तर गोप्यनीयता अपनाएर खाऊ, भित्र बसेर खाऊ, कोठाभित्र बसेर खाऊ है। तिमीलाई खाना पाए पुग्छ क्या, यो पेटको लागि हो तिमीहरूको लडाइँ।
तर हाम्रो स्वाभिमानको लडाइँ छ क्या। जुन जुन आँट आउने शब्द बोल्यो नि त्यो हामीले पच्चे छैन क्या, हामीलाई मान्ने छैन। किनकि हामी घाँस बाँस कपास त्यागेर देश बचाउनको लागि, देशको पहिचान बचाउन हिँडेको मान्छे हो क्या हामी।
जस्तै तपाईँले भर्खरै खान हुँदैन, गाईको मासु खान हुँदैन भन्नुभयो, तर तपाईँले आफै भित्र बसेर लुकेर खाऊ भन्नुभयो नि त, त्यो खानै नहुने होला नि त।
तिमी त्यही वर्गमा पर्छौ भने क्या, तिमी त गाईको मासु मात्र खाने होइन, मान्छेको मासु खानेमा वर्ग पर्छौ। किनकि तिमीलाई भ्रष्टाचार गरेर भए पनि होइन, दुई चारजना मान्छेलाई अन्यायमा पारेर भए पनि, लुटेर चुटेर देशै बेचेर भए पनि तिमीहरू खानाको लागि गर्ने हो क्या राजनीतिक? खानाको लागि राजनीति गर्नेले गाईको मात्र होइन, मान्छेको पनि खाइदिन्छ क्या भोलि। मान्छे मारेर भए पनि मान्छे मार्ने भनेको चट्ट मार्नु पर्दैन क्या। जोसँग भिजन छ, क्षमता छ, या जो देशमा एउटा देश हाँक्न लायक छ नि, त्यस्ता मान्छेलाई पन्साएर आफू अगाडि बढ्यो भने मारे सर हो क्या, त्यो मारेकै सर हो। भनेपछि तिमीहरू मार्नलाई तिमीहरू रेडी छौ, तिमीहरू मारेर अगाडि बढ्ने जात हो। तर कुनैको आस्थामाथि नखेल्देऊ, खुलेआम नखेल्देऊ भने क्या हामीलाई रिस उठ्छ क्या। हामी त्यही आस्थाले बाँचिरहेछौँ, देवी भनेर पुजिरहेछौँ, हाम्रो अगाडि चाहिँ नगरिदेऊ क्या। बस यति भन्न खोजेको। लुकेर खाऊ तिमी त्यसमै पर्छौ भने खाऊ, तिमी त्यसमै रमाउँछौ भने तिमी पेटको लागि बाँच्ने मान्छे।
तर ए आयो भनिरहेछ नि त त्यो भिडियो बोलेको त।
उसलाई एआई भन्ने कुरा अहिलेको जमानामा एआई भन्ने कुरा पनि छ भन्ने कुरा त्यो कसले रे हाम्रो पैसाको भण्डार लुकेको बेलामा कसले भन्नुभएको थियो? पैसा लुकेको बेलामा कोठामा के शेरबहादुर देउवाले घरमा त्यत्रो पैसा हुँदाखेरि र प्रत्यक्ष हामीले देख्दाखेरि र पैसाको पिठो खोल्तीमा हालेर यसरी बाँड्दै हिँड्दाखेरि पनि त एआई भन्नुभयो भने गुरुको चेला त हो होइन। अब उहाँ अगाडिको जेनेरेसनको नेता हुनुभयो, उहाँ पछिल्लो जेनेरेसनको नेता हुनुभयो। अब आफ्नो नेताहरूबाट सिक्नु भयो होला कसरी झुटोलाई लुकाउने भन्ने कुरा है। हिम्मत छ भने सिधै भन्नुहोस् क्या, हिजो गाईको मासु खान हुन्छ भने आज पनि स्ट्यान्ड लिनुहोस् क्या, किन हुन्छ भनेर। तर दुईवटा शब्द फेर्नु भयो भने तपाईँ मान्छे हुँदैन क्या। मान्छेले कहिले पनि शब्द फेर्दैन, मान्छे अडिग रहन्छ क्या। अडिग रहन सिक्नुहोस्। अडिग रहने भनेको नेताको क्वालिटी हो क्या। क्वालिटी नै नभए मान्छे नेता बन्ने, एउटा अनुहार देखाएको भरमा नेता बन्ने। गलतै बोले पनि स्ट्यान्ड लिन सक्नु पऱ्यो, किन गलत भने मैले प्रमाण दिन सक्नु पऱ्यो क्या। बोलिसकेपछि त्यसको दुनियाँसँग लडेर पनि म त्यो स्ट्यान्ड लिन्छु भन्नु पऱ्यो। हिजो एउटा आज एउटा, अनि यस्ता नेताको गुण हुन्छ? यस्ताले गर्दा देश बिग्रेको।
जस्तै अब चुनाव हुन्छ भनेछ एकातिर सरकारले, तपाईँहरू भन्नुहुन्छ चुनाव हुन दिँदैनौ, कसरी जाने होला त?
यसको
अब देश त बिचमा छ नि त, सबै नेपाली जनता छन्, कसरी जाने? तपाईँहरू के भन्न चाहनुहुन्छ सरकारलाई, नेपाली जनतालाई?
म आफूले आफूलाई यसमा कसरी अनुरोध गर्न चाहन्छु भने, हिजोको दिनमा म सेतो कपडा लगाएर राजा चाहिन्छ भनेर रोडमा बसेको मान्छे हो र आजको दिनमा पनि राज संस्था चाहिन्छ देशमा भन्ने मान्छे हो है। तर मान्छेले कैयौँ मान्छे म माथि प्रश्न के गर्थे भने, राजा आउँदैमा तेरो देश बन्छ भन्नुहुन्थ्यो क्या, राजा आउँदै तेरो काया पलट हुन्छ भन्नुहुन्थ्यो। म एक्सेप्ट गर्छु त्यो कुरालाई, हो थाहा छ मलाई, राजा एउटा शरीर आउँदैमा देश परिवर्तन हुने होइन। तर मैले राजतन्त्र किन भनेको भने देशको पहिचानलाई र देश बचाउनको लागि भनेको। तर देश बनाउनको लागि के चाहिन्छ दिदी? एउटा भिजन चाहिन्छ, सिस्टम चाहिन्छ। तर कस्तो खाले चाहिन्छ भने देशको मौलिकतामा रमाउनु सक्नुपर्छ क्या। हामी हिजो सतीयुगदेखि आजसम्म कलियुगमा आइपुग्यौँ। सतीयुगमा सत्य थियो, विज्ञान थिएन। तर अहिले विज्ञान छ, सत्य छैन। हामी यस्तो मानव जाति हौँ जसले अब सत्यमा टेकेर, विज्ञानमा पनि टेकेर, मौलिकतामा पनि टेकेर अगाडि बढ्नुपर्छ। अब हामीले दुईवटा आँखाले देखेको संसार होइन, अब त्रिनेत्र खोलिसकेपछि त्यो तिनवटा नेत्र खोलेर हामीले संसारलाई देख्नुपर्छ। विश्वले बनाएको मार्क्सवाद, लेनिनवादलाई होइन, नेपालमा उत्पत्ति भएको नेत्रवादलाई अब हामी इस्टाब्लिस गर्नुपर्छ भनेर हामीले भिजनसहित आएका छौँ। जुन भिजनमा एउटा संविधानै लिएर आएका छौँ, जेनजीले एउटा संविधानै लिएर आएको छ, जुन संविधानभित्र राज संस्था पनि अटेको छ, हाम्रो मौलिकता अटेको छ, हाम्रो पहिचान अटेको छ। विश्वलाई पनि भोलि नमुना गर्नु, विश्वलाई पनि भोलि नेपालको नेत्रवादलाई फलो गरौँ है भन्न सक्ने, विश्वलाई शान्ति दिन सक्ने।
भनेपछि तपाईँ राज संस्था ल्याउन तयार हुनुहुन्छ?
हजुरले कुरा बुझ्नु भएन। मैले भन्न खोजेको जेनजीको विधान संविधान पनि छ। जेनजीले विश्वलाई देखाउन सक्ने र विश्वलाई शान्ति दिन सक्ने, विश्वलाई नै एउटा विश्वमा नै एउटा नेपाल भनेको यस्तो देश, हिजो जसरी गोर्खाली भन्ने बित्तिकै रगत तात्थ्यो नि मानिसहरूको, आज पनि अब त्यो जिन हराइसकेको छ क्या। विश्वले हामी नेपाललाई कब्जा गर्ने बेला भइसकेको छ। अब विश्वले हामीलाई कब्जा गर्दैन। हामी नेपाली पनि, हामी जेनजी पनि यस्तो रेडी छौँ कि हामी पनि विश्वलाई कब्जा गर्न सक्छौँ। हामीसँग पनि भिजन छ भने हामी आएका छौँ र यो भिजनलाई इस्टाब्लिस गर्छौँ हामी। हाम्रो भिजनलाई इस्टाब्लिस गर्ने कहिले भन्दा चुनावभन्दा अगाडि। अनि हजुरको प्रश्नको उत्तर यहाँ आउँछ। हामीले जब जेनजीको संविधानलाई हामी जब सरकारसँग वार्तामा जान्छौँ र अन्तरिम सरकार बनाएर जेनजीको सरकारलाई लागू गर भन्छौँ, तब त चुनाव नै हुँदैन नि दिजु, कसरी चुनाव हुन्छ? हामीले हाम्रो संविधान मागिरहेछौँ, जेनजीसँग संविधान छ। जेनजी यो 2 दिन आएर रमिता देखाएर गएर चुनाव लड्ने जेनजी जेनजी होइन, रियल जेनजी भिजन लिएर आउँछ। रियल जेनजीले केवल दुईटा मुद्दा बोकेर आउँदैन, रियल जेनजी नेपालभरिको मुद्दा बोकेर आउँछ। मुद्दा बोकिसकेपछि संविधान बन्छ। संविधान बोकेर आएका जेनजीहरू छौँ, यो ड्रेसमा भोलि हामी निस्किन्छौँ। संविधान बोकेर आएको जेनजीलाई अब अवसर दिनुपर्छ। अब यो संविधान खारेज हुन्छ र त्यसपछि जेनजीको सरकार बन्छ, जेनजीको संविधान लागू हुन्छ, अनि चुनाव कसरी हुन्छ?